स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले FM 100.6 megahertz अनि नेपाल FM मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अभियन्ता ध्रुवराज घिमिरे हुनुहुन्छ। ध्रुवराज घिमिरे चराचुरुङ्गी वन्यजन्तुहरूको लागि यो बृहत रूपमा फलफुल बिरुवा रोपण अभियानमा लामो समयदेखि लागिरहनु भएको छ र अहिलेको समयमा प्राकृतिक रूपमा सबै जलचरहरूदेखि लिएर वन्यजन्तु पशुपन्छीहरूको पनि आफ्नै वासस्थान हुनुपर्दछ र उनीहरूको लागि पनि खानपानको व्यवस्था हामी मानव जातिले गरिदिनुपर्छ भन्ने अभियानमा उहाँ लाग्नु भएको छ। र अहिले वन्यजन्तुहरू पशुपन्छीहरू यो सङ्कटमा परिरहेका छन्। कतिपय हाम्रा पन्छीहरू लोप हुने अवस्थामा पुगेको कुराहरू पनि विभिन्न खबर माध्यममा हामीले सुनिरहेका छौँ भने यस्तो अवस्थाको जुन अहिले चित्रण हामी देखिरहेका छौँ यसलाई बचाउनुपर्छ र मानव र पशुपन्छी एक अर्कासँग यो मिल्नुपर्छ भन्ने अभियानमा उहाँले बिरुवा रोप्नेदेखि लिएर फलफुल रोप्नेदेखि लिएर वन्यजन्तु जोगाउने अभियानमा उहाँ लाग्नु भएको छ। यो अभियानमा उहाँ कसरी जोडिनु भयो र अहिले के भइरहेको छ, कति बिरुवाहरू उहाँले रोपण अभियानमा चाहिँ समावेश गर्नुभएको छ, ती कुराहरू आजको कार्यक्रममा हामी खोतल्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब एउटा यहाँ त व्यवसायी हो र पनि व्यवसायीले आफ्नो व्यवसाय त गर्छ, तर प्रकृतिसँग पनि तपाईँ नजिक हुनुभएको छ होइन? यो वन्यजन्तु चराचुरुङ्गीका लागि यो फलफुल र बिरुवा रोपण अभियान यहाँले थाल्नुभयो, यो सुरुवात कसरी भयो? यसको अलिकति पहिलेको कुरा जानु न, कसरी सुरुवात गर्नुभयो?
धन्यवाद। यसमा के भने लकडाउनको पिरियडमा जब म धरान गइराखिरहेको थिएँ, जाँदाखेरि बाटोमा जङ्गलमा धरानको कार्यक्रम नहुने भएपछि जङ्गलमा बसाइ भयो एकछिन। त्यहाँ हेर्दाखेरि जङ्गलमा तपाईँको पन्छी पनि छैन, बाँदर पनि छैन र वन्यजन्तुहरूको पनि अभाव छ। र त्यसबेला त्यो जङ्गलमा अगाडि वन कुखुराहरू विभिन्नहरू घरेर निस्किन्थ्यो क्या, त्यो पनि अहिले छैन।
हो,
नभइसकेपछि अनि मलाई पहिला धरानमा पढ्दाखेरि ग्रेजुएसन गर्दाखेरि एकजना अङ्ग्रेजसँग राम्रो घनिष्ठ सम्बन्ध भएको थियो। यो धनकुटा रोड बन्ने क्रममा त्यो वनस्पति शास्त्री जोन क्लर्क भन्ने हुनुहुन्थ्यो, क्लर्क।
जोन क्लर्क।
अनि उहाँले यो वनस्पति सम्बन्धी धेरै कुराहरू मलाई अवगत गराउनु भएको थियो। अनि मलाई त्यस बेला चाहिँ त्यो कुरो याद आयो। याद आएपछि जङ्गलमा बाँदर पनि छैन, केही पनि छैन, चरा पनि छैन, यसले त प्रकृति सन्तुलन बिगार्छ। अब मान्छे बाँच्नको लागि तपाईँको 15 केजीदेखि 17 केजी अक्सिजन 24 घन्टा चाहिन्छ। त्यो अक्सिजन रुखले दिने, एउटा म्याच्योर्ड रुखले दिने भनेको 3 केजी अक्सिजन। अब 15-16 गाछी एउटा मान्छे बाँच्न चाहियो। अब त्यो गाछी चाहिँ तपाईँको चरा नभइकन गाछी बच्दैन, चराले गाछी बचाउने हो, किन गाछी उसको घर हो चराको। घर मालिकले आफ्नो घर त संरक्षण गर्नु पर्यो नि, त्यो प्रकृतिमा त्यो छ। अनि तपाईँको त्यो चरा बचाउनको लागि फलफुल चाहियो। यो प्रकृतिमा तपाईँको वन्य जन्तु र प्रत्येक जीव जन्तुसँग चाहिँ यो हुँदाखेरि चाहिँ प्रकृति सन्तुलन कायम हुन्छ। अहिले प्रकृतिको सन्तुलन बिग्रिएको छ, इकोसिस्टम बिग्रियो भन्छ नि, त्यो बिग्रिएको छ।
हो,
किनकि एउटा म बेलायतमा जाँदाखेरि तपाईँको गिलहरी भन्ने लोखर्के भन्छ यता, लोखर्के र स्याल त्यहाँ हराएको छ, लोप भएछ।
ए,
लोप भएपछि यसले त प्रकृतिमा ठुलो असर गर्छ, यो त तुरुन्त चाहियो भनेर प्रकृतिविदहरूले भनिसकेपछि अनि 2000 लोखर्के फ्रान्समा र 2000 लोखर्के जर्मनमा प्रजनन गराएर लिएर आएको रहेछ, लिएर आएर छोडेको त्यो प्रकृति सन्तुलनको लागि। अनि त्यो जर्मनमा प्रजनन गराएको लोखर्के चाहिँ रातो डनाल्नु छ, त्यो स्कटल्यान्ड साइडतिर छ।
फ्रान्समा गरेको चाहिँ दक्षिणतिर छ। यसले प्रकृतिमा यति सन्तुलन कायम गर्छ भने फेरि त्यो स्याल हराएको छ तपाईँको। स्याल हराएपछि स्विडेनबाट फेरि 2000 स्याल प्रोडक्सन गरेर लिएर आएको रहेछ लन्डनमा।
यो चाहिँ लन्डनमा।
हेर्नुहोस् बेलायत।
यो कहिलेको कुरा हो? यो चाहिँ
यो तपाईँको 20 वर्ष अगाडिको कुरो हो।
20 वर्ष अगाडि जुन एउटा चाहिँ प्राकृतिक रूपमा चाहिँ एउटा चक्र चलाउनको लागि होइन, इकोसिस्टम चलाउनको लागि त्यहाँ त्यो खालको एउटा चाहिँ जीवजन्तुलाई पनि हामीसँग साथसाथमा रहनुपर्छ भन्ने त्यो महत्त्व देखियो होइन। र लोखर्केलाई पनि त्यहाँ चाहिँ प्रजनन गराएर चाहिँ वृद्धि विकास गरियो, त्यसै गरी स्याललाई पनि होइन। तर यहाँ हाम्रो नेपालमा चाहिँ के रहेछ त्यसो भए?
हाम्रो नेपालमा चाहिँ के छ भने बाँदर मार्नुपर्छ भनेर अहिले संसदले पास गर्यो है, त्यसले प्रकृतिमा कति क्षय हुन्छ भन्ने थाहा छैन।
ए
हेर्नु बाँदरको कुरोमा त्यो पृथ्वी भएका वन्य जन्तुहरूमा एकअर्कामा अप्रत्यक्ष सम्बन्ध छ क्या। एउटाको नाश हुँदाखेरि पर्यावरणमा यति असर हुने भन्ने छ। तपाईँ चराचुरुङ्गीको कुरोमा भन्नुहुन्छ भने अब वन्य जन्तु वन सम्बन्धी कुरो गरौँ पहिला। अब वनमा रुखहरू बिरामी हुन्छ, उपचार गर्न त बाहिर जान सक्दैन। त्यो रुखले नै, त्यो हावाले नै अर्को रुखले चाहिँ त्यो उपचार गर्नुपर्छ। त्यहाँ अब प्रकृतिको त्यो गर्दाखेरि मैले बेलायतको हेर्दाखेरि हामी जुन गाछीहरू रोप्छौँ भने त्यसमा 20% चाहिँ फलफुलका गाछी अनिवार्य रोप्नुपर्छ।
फलफुल भनेको के यो चाहिँ जीवजन्तुको लागि, पन्छीको लागि कि मानवको लागि, चराको लागि?
यो जीवजन्तु र चराको लागि। त्यहाँ तपाईँको बेलायतमा बाटाभरि फलफुल छ, जङ्गलभरि फलफुल छ, त्यो मान्छेले खाँदैनन्, मान्छेले खाँदैन भन्दा यो चाहिँ प्रकृतिको लागि, यो चराचुरुङ्गी यो उसको लागि हो भन्छन्। चराका बथान छन् त्यहाँ। फेरि चराको कस्तो छ भन्नुहुन्छ भने यो उब्जनीमा तपाईँ गाई भैँसीको एक डोको मलले एक दूर जग्गालाई काम गर्यो भने परेवाको मल के अरे कुखुराको मल हाल्नु भने एक ढाकीले काम गर्छ, परेवाको हाल्नु भने एक मानाले काम गर्छ भने चराहरूको मल हाल्दाखेरि एक मुठीले काम गर्छ।
ए भने त्यति महत्त्व छ, त्यति चाहिँ शक्ति छ भनौँ न मलमा होइन, जुन
यो त्यति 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 कडा। तपाईँको चाइनामा के भएको रहेछ भने अब चाइनामा त अब खाद्यान्नको अभाव हुने, जनसङ्ख्या धेर थियो है। माओ सेतुङ अब खेत डुल्न जाँदाखेरि उनीहरूको हिस्ट्रीमा छ, माओ सेतुङ खेत डुल्न जाँदाखेरि भँगेराले तपाईँको त्यो खाएर धान खाइरहेका हजारौँ भँगेरा, यत्रोले यसरी धान खाएपछि त हाम्रो त खाद्यान्नमा गिरावट आउँछ, असर हुन्छ, यत्रो पब्लिक के गरी मार्ने, यो भँगेरा सबै मारिदियो भन्नुभएछ।
असर पर्ने भयो।
भँगेरा देशभरिका सबै मारिएछन्। मारेपछि अर्को साल उब्जनी कम भएर 4 लाख मान्छेको मृत्यु हो भनिएको छ त्यहाँ है।
हो
फेरि भँगेरा प्रजनन गर भनेको छ। त्यो चराचुरुङ्गीले के गर्छ, धान फलेको ठाउँमा गएर खाए, जति खान्छ त्यति बिस्टाउँछ। त्यो बिस्टाइ त कस्तो छ भन्नुहुन्छ भनेदेखि एउटा गरो भन्छौँ कि हामी, खेतको गरा, खेतको गरामा 5वटा चराले बिस्टाइदियो भने त्यो खेतभरिको गरालाई मल पुग्ने, त्यस्तो तगडा मल हुन्छ क्या त्यो।
हो, खेताको गरा भनेको चराले खाएको भन्दा बिस्ट्याउँदाखेरि जुन त्यसले चाहिँ उब्जनीमा वृद्धि गर्छ, त्यो खाएको एक गेडा खाला तर त्यसले चाहिँ 10 गेडा चाहिँ अर्को अन्न चाहिँ उब्जाउन मद्दत पुग्यो, तर त्यति कुरा नै ख्याल गरिएन।
मद्दत गर्छ। अहिले तपाईँको हाम्रो उब्जनी जुन कम भएको, चरा छैन, चरा मासिएर गयो। चराले आफूले पनि खाने, त्यहाँ बिस्टाउने पनि काम गर्यो भनेदेखि त्यो चाहिँ उब्जनी बढेर जान्छ, बिस्तारै यो घटेर जान्छ। अनि जङ्गलमा तपाईँको एउटै किसिमको गाछी लाउनु हुँदैन, त्यहाँ धेरै किसिमका गाछीहरू मिलाएर लाउनुपर्छ, फलफुलका गाछी लाउनुपर्छ। अब हाम्रो जङ्गलमा हेरे, म अब तराईको पनि गएँ, पहाड पनि गएँ, पहाडका जङ्गलमा जङ्गल बढेको छ, अब फलफुल छैन अनि चराहरू छैन। बाँदरले खान नपाएर भन्नुहुन्छ गाउँ गाउँ ध्वस्त, गाउँ बसे सरेर हिँडिरहेछ
भनेको जहाँ चाहिँ यो बाँदर बस्ने ठाउँमा चाहिँ उसले खान नपाउँदाखेरि उसको बसाइसराई चाहिँ गाउँतिर भयो होइन।
गाउँतिर हुन्छ। जङ्गलमा त अब बाँदर अनि गाउँतिर भइसकेपछि के हुन्छ भने जङ्गलको कुरो गाउँमा गइसकेपछि रोग सुरु हुन्छ। हेर्नुहोस्, त्यहाँबाट त्यो हुन्छ।
त्यो भएपछि विभिन्न रोगहरू पनि उत्पादन हुने यो भइराखिरहेछ र यसलाई र यस अभियानलाई चाहिँ केही गर्न सकिन्छ कि भनेर मैले अनिखेर यो सुरु गरेको वनलाई बगैँचा बनाऊ भन्ने अभियानका साथ मैले यो काम सुरु गरेको हो।
भनेको यहाँको यो वनलाई बगैँचा बनाऊ भन्ने जुन अभियान अहिले यहाँले चाहिँ के के गरिरहनु भएको छ त? जस्तो अब धरानमा जुन लकडाउनको बेलामा यहाँले चाहिँ यसो गाउँठाउँ डुल्दाखेरि त्यहाँ चाहिँ न बाँदर देख्नुभयो, न चराचुरुङ्गी देख्नुभयो, न चाहिँ वन जङ्गलमा गाउँको देख्दाखेरि त्यहाँ चाहिँ न फलफुलको चाहिँ तपाईँले चाहिँ बगैँचा देख्नुभयो, केही पनि देख्नु भएन होइन। अहिले तपाईँले यो फलफुल र यो बिरुवा जुन रोपण अभियान चलाइरहनु भएको छ नि, के के रोपिरहनु भएको छ त?
अच्छा, यसमा नि पहिला सुरुमा मैले के गरेँ भने अब यो अहिले त गर्न सकिँदैन, अब 10 वर्षपछि त काम दिन्छ, केही त गर्नु पर्यो भनेर अनि के गर्ने भनेर मैले इटरी गाउँमा आएर आफ्नो आफ्नो ठाउँमा आएर साथीहरूलाई सल्लाह गरेँ। सल्लाह गरेपछि अब हामीले के यसो गर्नुभयो, फलफुलका बिरुवा के अरे दानाहरू लगेर जङ्गलमा छरिदिउँ भनेर गाउँमा आह्वान गरेँ सबै कहाँ, तिमीहरू फलफुल चाहिँ खाऊ, दाना मलाई देऊ यहाँ भनेपछि दानाहरू आएपछि करिब करिब 5-6 क्विन्टल दाना जम्मा भयो।
ए के के को दाना जम्मा भयो त्यसमा?
तपाईँको आँपको भयो, लिचीको भयो, आरुको भयो, यो
स्याउ सुन्तला सबै भयो।
सबै सबै जति खान्छन् दाना भयो। दाना भइसकेपछि अब 1 क्विन्टल हुन्थ्यो, हामी लगेर छर्थ्यौँ, फेरि 1 क्विन्टल भयो, फेरि छरो। 8-10 जना साथीहरू मिल्यो, ल हिँड भन छरो। अब एउटा रमाइलो पनि हुने।
त्यो चाहिँ लकडाउनको बेलामा कि लकडाउन पछि हो त्यो चाहिँ?
लकडाउनकै बेला पनि, लकडाउन पछि पनि गऱ्यौँ, त्यो गऱ्यौँ। लकडाउनको बेलामै छर्यौँ। छरिसकेपछि अब त्यो झाडी जङ्गलमा कताको के को उम्र्यो उम्रेन थाहा भएन। जब माघ लागिसकेपछि उम्रेको देखियो है, अब त्यहाँ उम्र्यो, त्यहाँ उम्र्यो, त्यहाँ उम्र्यो भने हामीले यत्रो छरेकोमा 1000 गाछी नै उम्र्यो भने पनि ठुलो कुरो भयो भन्ने खुसी लाग्यो क्या, सबै साथीहरू खुसी भए। चैतको दिन थियो, ल जङ्गल त सकियो भने के भन्यो, डढेलो लागेर खत्तम भने तार तार गएको त भन्नुहुन्छ। त्यो यत्र यत्र भएका गाछी त्यो हेरेको एउटै त छैन त्यो डढेलो, सबै सुहा भने।
ए भनेको बिरुवा उम्रिनु मात्रै पाएको थियो, तर त्यहाँ डढेलो लगाएर सिधाइदियो।
अनि त्यसपछि म डिएफओ साहबसँग बाँध्न गएँ, यत्रो भइराखिरहेछ, तपाईँहरू हेरिराख्ने या गर्ने वा गर्ने भनेपछि उहाँले नै आफ्नै गुनासो पोख्नुभयो, दमकल छैन, केही छैन, हामीहरूलाई बजेट छैन, यो आगो लागेको हेरिराख्नुपर्छ, पब्लिक सपोर्ट नभई हुँदैन, पब्लिकले पनि के गर्ने भन्नु उहाँले आफ्नै गुनासो गर्नुभयो। के गर्ने अब यो, अब के गर्ने त भनेपछि अब अर्को साललाई, अब त्यो साल त सकिहाल्यो, मरिहाल्यो, अर्को साल के गर्ने भनेपछि अब यसलाई चाँडो हुने काम गरौँ, एउटा अब यो केराहरू रोपिदिउँ भनेपछि अनि मैले एउटा केराको बगानै किनेँ।
बिरुवा त मरिहाल्यो।
कति छ भने 500 गाछी केरा गरिदिने भनेर अनि केराको निकाल्न लगाएर अनि केरा लाएर साथीभाइहरूलाई भन्यो ल अब जाने रोप्न भनेर, खानपिन उतै गर्ने उतै रोप्ने, पिकनिक जस्तो पनि हुने भन। अनिखेर सबैलाई लिएर आए घडाम घुडुम पारेर अनि 2 दिन लगाएर अनिखेर त्यो 500 गाछी केराहरू जङ्गलमा रोपियो। असारमा रोपेको तपाईँको भदौसम्म केराहरू कस्तो राम्रो भएर आयो भने आएको थियो। असोज लागिसकेपछि 32वटा हात्ती छिरे, हेर्नुहोस्।
ए
त्यो हात्ती छिरेपछि त्यो एउटै केरा एउटै राखेन,
भनेको बिरुवा पनि डढेलोले खाइदियो।
खाइदियो,
अब केराको बिरुवा रोप्नु भएको थियो होइन, त्यो पनि हात्तीले खाइदियो।
खाइदियो। खाइदिएपछि अब के गर्ने, अर्को साल केही त गर्नै पर्छ, नगरी हुँदैन, म गर्छु, लागेको खर्च बेहोर्छु, कति पो लागिहाल्ला होला, 2-4 लाख रुपियाँ सालको लाग्ला भन्ने ऊ आयो। अनि के गऱ्यौँ यसो यसो भन्ने मैले अनिखेर ती वनस्पतिविदहरूसँग कन्ट्याक्ट गरेँ, मैले उहाँ बेलायत पनि कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट गरेपछि अनि जङ्गलमा रोप्ने हो भने 6 फिट अग्लो बिरुवा फलफुलको रोप्नु,
एउटा मान्छे बराबर जति भन्दा अलि अग्लो।
त्यो सानो बिरुवा हो भने त्यो जङ्गलले खाइहाल्छ। अनि त्यो हुन्छ भने अब त्यो फलफुलको बिरुवा त्यो हाम्रो सरकारी स्तरबाट नर्सरीमा छैन।
अनि इटरीको प्राइभेट नर्सरीमा पनि छैन, त्यहाँ एक नम्बर प्रदेशमै छैन। अनि कहाँ छ त अब भन्दाखेरि अनि सप्तरीमा सिराहामा त्यहाँबाट 20 बिघामा नर्सरी गरेर छ, ठिकै छ, जङ्गली फलफुलको बिरुवा रोपेपछि बिक्री हुँदैन, तपाईँले लाने भएदेखि मलाई एडभान्स पैसा दिनुहोस्, म तयार गरिदिन्छु भने।
ए।
एडभान्स कति दिनु त भने 1 लाख दिइराख्नुहोस् न भने। ल अहिले 50,000 लैजाऊ, मलाई यसपालि कति दिन्छौ भने यसपालि तपाईँलाई 500 बिरुवा हुन्छ, अर्को सालदेखि चाहिँ म 1000-2000 बिरुवा दिन्छु भने। ल हुन्छ भने। अनि त्यो एग्रिमेन्ट गरेपछि त्यो साल हामीहरूले 500 बिरुवा अग्ला बिरुवा रोप्यौँ।
त्यसमा चाहिँ के थियो? फलफुलहरू थिएन?
त्यसमा जामुनु,
ए।
आँप, कटहरमा त्यसमध्ये म्याक्सिमम् चाहिँ जामुनु थियो, किनकि सानो सानो दाना भएको चाहिँ रोप्नु भनेको थियो क्या, जुन चराहरूलाई खानको लागि त्यो भनेको थियो।
सजिलो।
त्योभन्दा सानो दाना भएको अरू भेटिएन, नभए त्यसलाई म्याक्सिमम् जामुनु गरियो। त्यो साल रोपेको तपाईँको एक सालमा सबै हामीहरूले 500 गाछी रोपेकोमा 450 गाछी सरे, सर्लक्कै आए, खुसी लाग्यो।
ए।
अनि यत्रो पर्सेन्ट त सर्दैन थियो भने अरूले होइन ठुला गाछीहरू सर्छन् भन्ने कुरो हो। भएपछि अनि त्यो हामी रोप्दै थियौँ, रोप्दै गर्दाखेरि इटरीको मेयर साहब आउँदै हुनुहुन्छ, आएपछि अनिखेर यस्तो भएको भनेपछि ल म पनि सहयोग गर्छु भने 1 लाख रुपियाँ दिनुभयो उहाँले।
ए।
अनि टोकरी पनि दिउँ न त अलिकति पनि 200 टोकरी पनि दिनुभयो उहाँले है। अनि अर्को साल पनि त्यस्तो पऱ्यो भने म सहयोग गर्छु भनेर भन्नुभयो, ल ठिकै छ भने मैले। अनि अर्को साल हामीहरूले 1000 अब गाछी गरियो। अब गाछी त जङ्गलमा रोपियो, अब त्यसलाई
भने यो चाहिँ इटरीमै यहाँले रोपिरहनु भएको छ?
इटरीदेखि धरान अब त्यो पेरिफेरीमा त्यहाँ छ।
अहिले चाहिँ त्यो बिरुवाको अवस्था चाहिँ के छ त? उम्रिएर त्यसमा फल लाग्न थाल्यो कि चराचुरुङ्गीले खान पाउन थाल्यो कि?
होइन, यसो भयो, रोपेको 2 वर्ष 3 वर्ष त हो, 3 वर्षमा फल्दैन है। अब एक मान्छे तपाईँको कति बिरुवा त एक मान्छेभन्दा अग्ला भइसके 5 वर्षमा त्यो बिरुवा फल्छ, रोपेको 5 वर्षमा त्यो छ। अनि हामीहरूले अब त्यो बिरुवा संरक्षण गर्नु पनि पऱ्यो नि त। के गर्ने भन्दाखेरि वन समितिहरू छन्, वन समितिहरूसँग हाम्रो सहकार्य भयो। सहकार्य भएपछि हामी म रोपिदिन्छु, त्यहाँ रोपिदिने, बिरुवा लगिदिने, रोपिदिने, त्यो खनिदिने, त्यहाँ सबै काम कार्यक्रम गरिदिने गरिदिन्छु र यसको संरक्षण गर्ने चाहिँ तपाईँहरूको काम भनेपछि वन समितिले माने
अहिले संरक्षण भइरहेछ।
भइरहेको रहेछ। अनिखेर उहाँहरूले चौकीदार राख्नुभएको थियो।
यो अभियानमा चाहिँ अब तपाईँ त पहिलेदेखि लाग्नुभयो, तपाईँसँग जोडिएका व्यक्तिहरू, सङ्घ संस्थाहरू यो काम देखिसके पछाडि कस्तो खालको चाहिँ एउटा प्रतिक्रिया भनौँ, त्यो समर्थन अथवा सहभागिता कसरी बढिरहेछ?
यसो भयो तपाईँको। अब मैले वृक्षारोपण जब सुरु गरेँ, यो काम सुरु गरेपछि त यो त राम्रो काम हो भनेपछि अनि उहाँहरूले खर्च कहाँबाट ल्याउँदैछस् भनेर सोध्नुभयो। खर्च त अहिले मैले चिया खाने पैसा कटौती गरिरहेको छु, 2-4 लाख रुपियाँ यसमा सालको हालिदिरहेछु, आखिरी के बाहिर खर्च छैन। मैले छोराहरूलाई पनि भने ठिकै छ त्यो गर्नुभयो, त्यसको लागि हामी पनि सहयोग गरौँला भने छोराहरूले पनि, छोराहरू बेलायतै बस्छन् भनेदेखि उनीहरूले अलिकति पठाउँदा पनि भइहाल्यो। र यहाँका सङ्घ संस्थाहरूले पनि मन्त्रालयहरू विभिन्नले पनि सहयोग गर्छ अरे भन्ने चाहिँ सुनेको छु भने मैले। अनि गत साल तपाईँको चार ठाउँ रोपियो क्या, 1000 बिरुवा, ऊ पनि माग्न आउँछ, ऊ पनि माग्न आउँछ, लु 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 भन्ने हो कि होइन। म त आफ्नै बसेर प्रत्यक्षमा रोप्छु, यो तिमीहरूलाई त म दिन्न यो बिरुवा भने क्या। कस्तो यो सरकारी उसबाट संस्थाले वृक्षारोपण गर्छ नि, ल आज वृक्षारोपण चाहिँ आउनु भनेपछि 1.5 फुट 2 फुटका बिरुवा हुन्छन्। अनि मान्छेहरू ताती हुन्छन्, कोही मोटरसाइकलमा, कोही गाडीमा, कोही साइकलमा गएका हुन्छन्। अनि एक एकवटा बिरुवा पक्रे अनि त्यही चाबीले खाल्डो गर्ने,
यसो रोपे जस्तो गऱ्यो, दुई चारवटा फोटो खिच्यो,
अनि ऊ गरे डल्लाले फोटो खिच्यो हिँडे।
सकियो।
चार दिनपछि भसाक भुसुक सबै
त्यो बोटलाई कसरी संरक्षण गर्ने, कति गहिरो बनाउने, कसरी रोप्ने भन्ने छैन।
छैन। अब त्यो पनि जानेको हुनु पर्यो। धरान साइडतिर पहाडतिर गर्दा 1.5 फुट खन्नुपर्छ, तराईतिर गर्दा 1.5 फुट।
त्यो चाहिँ माटोको प्रकृति भूगोल अनुसार चाहिँ गहिराइ पनि चाहियो।
भोलि त्यो माथिको अब सुक्खा धेर भएर गयो भने त तल चिसो त पाइराखोस् न है, तराईतिर चाहिँ कम्ती 1.5 फुट खन्दा भइहाल्छ त्यहाँ।
भइरहेछ।
अनि त्यो सबै वर्गीकरण पनि जानेको छैन, कसरी खन्ने पनि जानेको छैन।
भनेको जति पनि हाम्रो वृक्षारोपण छ त्यो चाहिँ हचुवामा भइरहेछ, त्यसको कुनै प्रतिफल नदिने गरी भइरहेछ, होइन?
अरूको चाहिँ त्यसो छ, हाम्रो त्यो छैन। अनि गरिसकेपछि सबै बिरुवा सरेपछि धरानको यातायात महासङ्घले गर्ने भयो, उद्योग वाणिज्य सङ्घ सबैले बिरुवा दिनुहोस्, हामी यसमा सरेको हुन्छौँ र तपाईँको लागेको खर्च हामी त्यो बिरुवाको चाहिँ बेहोर्न सक्छौँ भने यसको चाहिँ खर्च बेहोर्छौँ भने ल ठिकै छ भने बेहोरेपछि अनि यसपालि के गरे भने अब तपाईँलाई खर्च के बोकाउनु, यसमा हाम्रो पनि सहयोग होस्, हाम्रो त बाँदरले तहस नस पारिसक्यो, अब हाम्रा हजुरबादेखि हामीसम्म थेग्यौँ भने अब हाम्रा नातिहरूले चाहिँ नथेगुन् न, जङ्गलतिरै बाँदर अल्मलिउन् भन्नको लागि हामी बिरुवा कलेक्सन गर्छौँ। जन्मदिनमा 100 बिरुवा अथवा एनिभर्सरीमा 100 बिरुवा अथवा 50 बिरुवा 25 बिरुवा यसरी हामी कलेक्सन गर्छौँ। त्यो अब यहाँ त कलेक्सन के पैसै कलेक्सन गर्ने हो, बिरुवा त तपाईँले ल्याउनुहुन्छ, मलाई त्यो बिरुवा त यहाँ छैन भनेपछि लु ठिकै छ त्यसो गर्नु नि त भनेर अनि अहिले मेरोबाट 100 बिरुवा मेरोबाट 50 बिरुवा भनेर अहिले करिब करिब त्यसरी जोडिँदै हुनु
धेरैजना चाहिँ त्यसमा जोडिँदै छन्, होइन? अब अहिलेको समयमा जुन यो प्रकृति बचाउने, वन्यजन्तु र पशुपन्छी बचाउने भन्ने कुरा चाहिँ मान्छेलाई त्यति चासो पनि हुँदैन, होइन? अब सङ्घ संस्थाले गर्ने, सरकारले गर्ने तर्फबाट गर्ने त छँदै नै छ। अहिले यसो हेर्दाखेरि नि डाँडापाखाहरू चाहिँ अलि रित्तिएको, होइन? त्यहाँ चाहिँ भूखण्डीकरण गरिएको, जुन जमिनलाई चाहिँ मास्ने काम भएको, त्यहाँको प्राकृतिक चिजबिजहरू चाहिँ मास्ने काम भइरहेको हामी देख्छौँ। प्लटिङको नाममा होस् अथवा अरू कुनै भौतिक संरचना नाममा किन नहोस्, होइन?
हो।
यो त तपाईँको क्षेत्रमा, तपाईँको जिल्लामा तपाईँले गरिरहनु भएकै छ। अन्य ठाउँमा हेर्दाखेरि, चार्दाखेरि चाहिँ के पाउनुहुन्छ यहाँले?
होइन, सबै ठाउँको लागि मैले त यो देशभरि नै यो वनलाई बगैँचा बनाउने कार्यक्रम लिएर हिँड्नुहोस् भनेपछि मलाई धनगढीदेखि पनि त्यसको फोनहरू आयो हो कि। धादिङमा तपाईँको बाँदरले मकै पाक्न आँटेका मकै सबै सुवा पारिदिएछ क्या धेरैको। अनि त्यो बाँदरको त्यो मकैको ढोडेहरू काँधमा हालेर अनिखेर बाँदरले मकै भ्याइदियो नियन्त्रण गर्नु भनेर जुलुसे बजारमा निस्केको रहेछ।
बाँदर धपाउने मेसिन पनि बनाउन थालेका छन् अहिले त।
अनि मेसिन बनाए उता पोखरातिर कता कता बनाएको छन् कि बाँदरलाई भोक लागिरहेछ, अब बङ्ग त्यो हानेर त भाग्दा ऊ हुँदैन, अनि फेरि आइहाल्छ अनुकूल मिलाएर, अनि त्यो सम्भव छैन।
एकछिन पो भएको छ।
र अहिलेदेखि नै सुरु गरे सरकारले यसलाई चाहिँ अलिकति वनलाई बगैँचा बनाउने काममा फलफुलका गाछीहरू रोपिदिएदेखि हुने हो। तर सरकारको अब कस्तो मैले बुझेँ भन्नुहुन्छ भने हामीले कार्यक्रम सुरु गर्दै थियौँ, गर्दाखेरि अब एकजना मान्छे जानुभयो, बिरुवा रोपेर हामी आइसकेको 3 दिन भएको थियो। अनि चिया दोकान छ, त्यो चिया दोकानमा सबै भेला हुन्छन् त्यहाँ हाम्रो, अनि ल है भनेर त्यहीँ गफसफ सबैतिर हुन्छ, नीति निर्धारण हामी त्यहीँबाट गर्छौँ। अनि उहाँले भन्नुभयो होइन म अलिकति मन्त्रालयबाट पैसा निकालिदिन्छु तपाईँहरूलाई, 20 लाख रुपियाँ जति निस्किन्छ, त्यसमा 6 लाख चाहिँ तपाईँहरूलाई हुन्छ, अरू चाहिँ हामी लिन्छौँ। अनि लु यो
ए, कमिसन खाने कुरा गर्नुभयो।
हेर्नु है, लु यो कार्यक्रम चाहिँ नगरौँ, यो हामी हिसाब मिलाउन सक्दैनौँ, बरु हामी सानै उ गर्छौँ, त्यो पैसा चाहिँ तपाईँले लिएर अन्त अर्को जिल्लामा काम गर्नुहोस् न, हामीलाई चाहिँदैन भने क्या। अनि त्यस्तो फेरि अर्को उहाँ परदेशबाट आएर हामी 12 लाख रुपियाँ निकाल्छौँ, तपाईँलाई 4 लाख रुपियाँ दिन्छौँ भन्दै पनि आए, हेर्नु आए।
ए, सबै खाने मात्रै आए।
र त्यो त्यसरी गर्दाखेरि अनिखेर यस्तरी पनि पैसा आउँछ कहीँ भन्दा त भरे कृषि अनुदान पनि त्यसरी नै गएको रहेछ, हेर्नु है,
अनुदानको नाममा चाहिँ भ्रष्टाचार भइरहेछ।
सबैमा त्यो भएको रहेछ, पछि पो थाहा भयो त्यहाँ। अनिखेर पछि त होइन होला भनेको अस्ति त्यो के हेर्दाखेरि के विनोद चौधरीको हेर अब त्यो के मिलमा अनुदान लिएको कति, त्यो त अरबै हो क्यारे, हेर्नु है, अरबैको कुरो त्यसरी।
खै कति धेरै नै छ।
अब उसलाई अनुदान दियो अनि बाँडोहरूले अब यो के के हुँदो रहेछ भने त जुन त्यो लक्षित वर्ग त पैसै पुग्दो रहेछ।
पुग्दै पुग्दैन। यो अवस्था चाहिँ विकरालै छ। यहाँले धादिङको जुन मकै जुन बाँदरले क्षति पुर्याएकोलाई अब त्यसलाई चाहिँ कसरी निरूपण गर्नुभयो त?
होइन, त्यसलाई हेर्नुहोस्, अहिले तत्काल हुँदैन। फलफुलका बिरुवा जङ्गलमा लाउनुहोस्। लाएपछि अब त्यो मैले अब यो त्यहाँ 12 महिना फल्ने फलहरू खोज्नु पर्यो,
भनेको अहिले त्यहाँ सुरुवात चाहिँ भएको छैन धादिङमा, गर्ने अभियान चाहिँ जारी छ।
अभियान छ त्यो छ। यो जेसिसको अधिवेशन भएको थियो इटरीमा यसपालि, यो नेसनल राष्ट्रिय अधिवेशन, त्यहाँ देशभरिका युवाहरू भेला हुनुभएको थियो त्यसमा। अनि मैले त्यहाँ पनि अनि त्यो आफ्नो ब्रोसियरहरू त्यहाँ दिइरहेछु, यो यसरी तपाईँहरू गर्नुहोस् भनेर। यो एउटा चाहिँ यहाँ मैले गइरहेछु। अनि उहाँहरूले पनि अनिखेर अब सरसल्लाह गर्नुभयो त्यहाँ मसँग, यसरी जानुहोस् यसरी जानुहोस् भनेर सबै महिलाहरू मैले दिएँ त्यहाँ। अब दिएपछि अब पश्चिम के भन्ने ठाउँमा त बाँदरले घरको एउटा सानो दुलो पनि हुँदैन, बाँदर छिरिहाल्छ अरे सबै। अब जङ्गलमा खाने केही छैन, अलिअलि त्यो खेतीपाती गर्ने मान्छे पनि बसै सरेर हिँडे र बस्न नसकिने भएको छ, त्यो हालत छ भनेर उहाँहरूले पनि त्यो कुरो गर्नुहुन्थ्यो त्यहाँको।
यो अहिलेको यस्तो अवस्था आउनुको पछाडि के कारणले हो त? यो वन जङ्गल मासेर हो अथवा चाहिँ बन्यजन्तु र पन्छीको लागि हामीले आहारा व्यवस्थापन गर्न नसकेर हो, के कारणले यो भइरहेको जस्तो यहाँले पाउनुभयो?
तपाईँको पहिला जङ्गलमा फलफुलका गाछीहरू अनगिन्ती रहेछन् क्या, अनगिन्ती रहेछन्, पछि काटिए। कसरी काटिए भन्नुहुन्छ भने यो हाम्रो त्यो सुनसरीको जङ्गलमा करिब करिब 2000 जति गाछी फलफुलका रहेछन्, ठुल्ठुला गाछीहरू,
त्यो अहिले छैनन्।
अनि छैनन् ती गाछी कसरी लोप भए भन्दा पछि गर्दा त्यो जङ्गलको त्यो जुन काठको काम गर्नेहरू छन्, काठ मिलवालाहरू अरूहरू काठको काम गर्नेहरू, अनि उनीहरूसँग गएँ, काठ मिलवालाहरूसँग बुझेँ। बुझ्दा उहाँहरूले के भन्नु भने हाम्रो नम्बरीको बगैँचा काट्न दियो सरकारले। त्यो नम्बरीको बगैँचा काट्नको लागि निवेदन दियो वन कार्यालयमा, उसले आएर चाहिँ छापा हानिदियो, छापा हानेर अनि उसले कागज बनाइदियो, यति टुन जामुनु, यति टुन आँप, यति टुन कटर भनेर जामुनु बनाएर त्यहाँ के अरे छापा हानिदियो। त्यो लगेर मिल्न पुर्याइयो। कागज त त्यो छ नि जता, त्यो कागजलाई सिराने राखेर वनका कर्मचारीहरूसँग मिलेमत्तो गरेर ती जङ्गलका सबै रुख काटेको रहेछ।
ए भनेको त्यहाँ जोगाउनु पर्ने रुख पनि काटियो, अनुमति दिएको रुख पनि काटियो, होइन?
काटी काटी काटियो। जङ्गलका ती फलफुल गाछी सबै त्यसरी काटिएर छन्, त्यो वनको कर्मचारी मिलेर त्यहाँ। जागिर किन खाएको भन्दाखेरि हाम्रो नेपालमा भनेको जागिर पैसा कमाउन खाएको, पैसा त्यसैबाट आउँछ भने किन नकमाउने, मिलेमत्तो गरेर यसरी मासिएको हो त्यहाँ। र मैले अस्ति हिजो तपाईँको वन मन्त्रालयमा गइरहेको थिएँ क्या, जाँदा प्रदीप गेवाली सर हुनुहुँदो रहेछ,
सचिवज्यूलाई भेट्नुभयो यहाँले?
सचिवलाई भेटे सहसचिव हुनुहुँदो रहेछ।
भने उहाँलाई चाहिँ तपाईँले के कुरा राख्नुभयो? उहाँहरूको चाहिँ यो विषयमा त्यो सुन्ने धैर्यता अनि त्यसलाई चाहिँ जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने एउटा चाहिँ भनाइ।
होइन, सबै उहाँले भन्नुभयो तपाईँको कुरो सबै राम्रो हो, यो गर्नुभयो, हामी सहयोग गर्न सक्दैनौँ,
ए सहयोग गर्न चाहिँ नसक्ने कुरा चाहिँ राम्रो भए पनि।
नसक्ने, तपाईँको राम्रो, हामी सहयोग गर्न सक्दैनौँ भन्नुभयो उहाँले। अनि तपाईँहरूको आफ्नै च्यानलबाट त गर्नुहोस् न यो काम, मलाई सहयोग नगरेपछि तपाईँहरू वनमा फलफुलका बिरुवाहरू लगाइदिनुहोस्। तपाईँले एउटा शिरीष लाउनु भयो भने पनि त्यतिको, त जामुन लाउनु भयो भने त्यतिको। जामुन लाउँदाखेरि के हुन्छ भने शिरीष लाउँदा त्यो रुख मात्रै भयो, काठ मात्रै भयो। जामुन लाउँदाखेरि त्यो फल पनि भयो, काठ पनि भयो। सखुवाभन्दा सेकेन्ड काठमा पर्छ त्यो। अनि त्यसको पत्तादेखि लिएर दाना सबै दबाई हुन्छ त्यो।
त्यो कुरा चाहिँ बुझ्नु पर्यो।
तपाईँ
अब घिमिरे सर, समय सकिन लागेको छ, जहाँ जाँदै जुन ठाउँमा चाहिँ अहिले यो बाँदरले जे वन्यजन्तुले जुन दुःख दिइरहेको छ, त्यो दुःख दिने भनेको उनीहरूले चाहिँ आफ्नो वासस्थान चाहिँ गुमाउँदै गए अथवा उनीहरूले आहारा चाहिँ खान पाएनन् होइन। ती त्यस्ता ठाउँको पहिचान गरी त्यस्ता ठाउँहरूमा एउटा छुट्टै अभियान चलाएर यहाँहरू जाने जमर्को गरिरहनु भएको छ कि त्यही ठाउँमा चाहिँ सल्लाह सुझाव दिन सकिन्छ कि के गर्न सकिन्छ त उसो भए?
होइन, हामीहरूले अब यो टिभीबाट अनिखेर पत्र पत्रिका त्यस्तो ब्रोसियरहरू तयार गरेर अनि जङ्गलका ठाउँ ठाउँमा बोर्डहरू, वनलाई बगैँचा बनाऊ, वन्यजन्तु र पन्छीको संरक्षण गरौँ भन्ने बोर्डहरू राखिदिएका छन् र विभिन्न ठाउँमा हामीले सन्देश पनि पठाइदिएका छन्।
पम्पलेटबाट, पर्चाबाट, त्यो सचेतना अभियानको बोर्ड,
यो हेर्नुहोस्, पालन तपाईँहरू गर्नुहोस्, हामी आउनु पऱ्यो भने हामी आउँछौँ।
त्यसको चाहिँ पालना चाहिँ हुनु पर्यो। भनेको कहीँ कतै त्यस्तो यस्तो अवस्था छ भने तपाईँलाई सम्पर्क गरेर त्यो ठाउँमा गएर तपाईँले त्यस्तो खालको अभियान चलाइदिनुहुन्छ जहाँ वन्यजन्तुले चाहिँ आक्रमण गरिरहेछ होइन, जहाँ चाहिँ बालीनालीमा क्षति पुर्याइरहेको छ, त्यस्ता ठाउँमा उनीहरूलाई आफ्नै वासस्थानमा फर्काएर उनीहरूलाई चाहिने आहारा दिन सकिन्छ।
अब कुन एउटा गाउँमा गएको जाँदाखेरि हामीसँग त पैसा पनि छैन, केही पनि छैन, अब के गर्ने भन्नु, तपाईँहरू फलफुल त खानुहुन्छ नि, खान्छौँ भनेपछि त्यो खोर्सानी खाप भन्ने छ त्यहाँ, तपाईँहरू त्यो फलफुलको दाना लगेर त्यो जङ्गलमा लगेर गाडिदिनुहोस् त्यहाँ, त्यति मात्रै गर्नुहोस्, त्यो प्रकृतिले आफै दिन्छ।
कुन गाउँ हो त्यो? त्यति मात्रै गर्नुहोस्।
त्यो फल्न थालेपछि बाँदरलाई पनि भयो, चरालाई पनि भयो, तपाईँलाई पनि भयो। तपाईँको पान्दुर जग्गा छ, घर राम्ररी अटिया छैन, गाछी कहाँ लाउनुहुन्छ तपाईँ? खान त फलफुल सबै मनपर्छ होइन भने मनपर्छ, त्यहाँ लगाइदिनुहोस् न, तपाईँलाई पनि भयो, चरालाई पनि भयो, बाँदरलाई पनि भयो, प्रकृतिलाई पनि भयो। कहिलेकाहीँ हामी आउँदा हामीहरूलाई पनि हुन्छ भनेपछि ओहो लु यो त हामीहरूलाई थाहा थिएन, अब त्यसै गर्छौँ भनेर उहाँहरू यसोले त्यही गर्न थाल्नु पऱ्यो।
हस्, हामीसँग समय सकिएको छ, अरू कुराकानी गर्ने रहर थियो। यो एउटा आफ्नो लागि नभइकन एउटा प्रकृति बचाउने, जीवजन्तु र वन्यजन्तु पशुपन्छी बचाउने यो महाअभियानमा तपाईँ लाग्नु भएको छ। तपाईँको यो अभियानमा अरू पनि जोडिँदै जाउन् र एउटा नेपालको जुन प्राकृतिक सम्पदा छ, जुन संरक्षणमा तपाईँले जुन एउटा चाहिँ आफ्नै तर्फबाट अभियान चलाउनु भएको छ, यो सबैले हातेमाले गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। यहाँको समय र संवादको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अभियन्ता ध्रुवराज घिमिरे। उहाँले विशेष गरेर वन्यजन्तु पशुपन्छीको लागि फलफुल र बिरुवा रोपण अभियान सञ्चालन गरिरहनु भएको छ। यो अभियानमा अहिले उहाँसँग जोडिने हातहरू धेरै फैलिएको छ र यसमा तपाईँ हाम्रो साथ पनि अपरिहार्य रहेको छ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।